नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
भारतीय जनता पार्टीले अहिले देशमा तानाशाही शासन चलाइरहेको छ, पेम्बा रिम्पोछे। टिस्टा आपदाको समय जीटीए सक्षम छ भनिए तापनि आजसम्म पनि पीडितहरूको पुनर्वास भएको छैन। गोरुमुमो पोख्रेबुङ नागरिक समष्टिको सांगठनिक सभा सम्पन्न।
This program is brought to you by
Nagaland सरकार, डियर 500 मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टी।
अब समाचार पूर्ण विस्तारमा।
भारतीय जनता पार्टीले अहिले देशमा तानाशाही शासन चलाइरहेको साथै गोर्खाहरूलाई पनि 15 वर्षमा केही नदिएकोले यसपालिको लोकसभा चुनावमा जुन पार्टीले गोर्खाहरूको समस्या समाधान गर्न पहल गर्छ, उसलाई नै भोट दिएर जिताउने आह्वान बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले गरेका छन्। आज खरसाङमा पत्रकारहरूसित कुराकानी गर्दै बौद्ध धर्मगुरु पेम्बा रिम्पोछेले अहिले देशमा भाजपाले जे चाहे त्यही हुने र हिटलरले जस्तै तानाशाही रूपमा शासन चलाइरहेको आरोप लगाएका छन्। उनले भाजपाले अहिले धर्मको नाममा राजनीति गरेर देशका रहेका अल्पसंख्यकहरूमाथि अत्याचार गरिरहेको र महँगाई पनि बढेर गएको साथै भाजपा सरकारले केवल बिजनेसम्यानहरूको लागि मात्रै काम गरिरहेको तर साधारण जनताको लागि केही नगरेको आरोप लगाएका छन्। रिम्पोछेले भाजपाले 15 वर्षमा गोर्खाहरूको लागि पनि आश्वासन बाहेक केही नगरेको अनि केवल झुटो आश्वासन मात्रै दिएको बताउँदै यसपालिको लोकसभा चुनावमा गोर्खाहरूको समस्या समाधान गर्नेलाई नै समर्थन गरेर जिताउने बताएका छन्।
सर्वप्रथम सबैलाई नमस्कार। बीजेपीले अब दिने भने होइन रहेछ, किन सबैलाई झुक्कायो, स्पष्ट थाहा पाइरहेको छ। किनभनेदेखि ढाँट्नु त अब ढाँट्नुसम्म ढाँट्यो। अब बीजेपी सरकारको जुन चाहिँ अहिले शासन छ, यो त अहिले हिटलरको जस्तो शासन भयो। जे गर्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने जस्तो भइसकिसक्यो है। जस्तै जम्मू काश्मीरमा लाई युटी दुईवटा बनाउनु सक्यो भनेदेखि, एउटा स्टेट भइरहेको स्टेटलाई युटी बनाउनु कसैलाई पनि नसोधिकन सक्छ भनेदेखि हाम्रो यहाँ पनि आरामले सक्ने थियो नि त। हाम्रो दार्जिलिङ पहाड तराई डुवर्समा पनि एउटा युटी कसैलाई नसोधिकन बनाउनु सक्ने थियो। र रह्यो 11 जात गोष्ठीको कुरा, यो त स्पष्टै छ कि 11 जात गोष्ठी त सबैभन्दा पहिला त राज्य सरकारले नै यसलाई एनओसी दिएको हुनुपर्छ। जबसम्म राज्यले एनओसी दिएन भनेदेखि चाहिँ सेन्ट्रलले केही पनि गर्न सक्दैन। र युटीको लागि चाहिँ केही पनि पर्दैन त्यस्तो, बरु स्टेट बनाउन सकिन्छ। यो त सबैलाई थाहा भएको कुरा, स्पष्ट कुरा हो, यो त अब सबैले बुझेकै छ। र अब अहिले त यहाँ त अब बीजेपीको त एकदम तानाशाही शासन चल्नु थाल्यो। अब सारा संसारमा 30 दिनमा महिना मर्छ। हामी आफैले पनि काम गर्दाखेरि एक महिनाको हामीले तनखा 30 दिन पुगेपछि मात्रै हामीले पाउँछौँ एक महिनाको स्यालेरी। त्यो त सबैलाई जानकारी भएकै कुरा हो। तर हाम्रो यहाँ भारतमा के छ भने उद्योगपतिहरूलाई सहयोगको निम्ति बीजेपी सरकारले 28 दिनमा महिना मर्ने चलन गरिरहेको छ। आज हामीले प्रत्येक गरिब दुखी जनतादेखि लिएर सबैकोमा फोन त छ है। यो फोन रिचार्ज गर्नुको लागि एक महिनाको रिचार्ज भनेपछि 28 दिन, टिभी रिचार्ज गर्नु पर्यो 28 दिन, वाइफाई रिचार्ज गर्नु पर्यो त्यसको पनि 28 दिन, पैसा चाहिँ एक महिनाको लान्छ र प्रत्येक मान्छेको 2 दिन खाइदिँदैछ। यो 2 दिन चाहिँ उद्योगपतिहरूलाई सहयोग पुर्याउँदैछ र उनीहरूलाई ट्याक्स पनि माफी छ। 11.5 करोड भनेको त कम्ती पनि होइन, त्यत्रो पैसाहरू माफी छ। र गरिब गरिब जुन चाहिँ अब हाम्रो सानोतिनो दोकान गरेर जसले नानीहरू पढाउँछ, त्यहीँबाट खाना पनि खानुपर्छ है। भन्छ रासिन फ्री भनेर भन्छ, चामल फ्री दिएर भएन नि त, त्यो काँचै त खान सकिँदैन है। 144 रुपियाँको ग्यास अब आज 1400 रुपियाँ पुगिसक्यो घरसम्म आउँदाखेरि, पकाएर पनि त खानु पर्यो। मट्टीतेल, किरासिन तेल जुन छ, अब त्यो स्टोभहरू बाल्नुको लागि त्यो 100 रुपियाँ लिटर छ, त्यो पनि एभाइलेबल छैन, ब्ल्याकमा किन्नुपर्छ। ब्ल्याकमा किन्दाखेरि 100देखि 120 रुपियाँ किन्नु पर्दैछ। र अरू अन्य तेल, नुन 2 रुपियाँ 3 रुपियाँ किलो पाउने नुन आज 100 रुपियाँ किलोसम्म पुगिसकेछ। अनि कहाँसम्मको तानाशाही हो? र अब हामीले सानोतिनो एउटा घर बनाउनुको लागि पर्सनल लोन, होम लोन केही पनि लिन्छ। र अब जुन चाहिँ पर्सनल लोनहरू छ, त्यसै पनि त्यसको इन्ट्रेस्ट एकदम हाइएस्ट छ, 14 पर्सेन्टसम्म छ। तर त्यस पनि आज कसैलाई एउटा जानकारी नदिकन रातारात उनीहरूले त्यो इन्ट्रेस्टहरू पनि बढाएको छ। यो एउटा अचम्मको कुरा हो, दुःखलाग्दो कुरा पनि हो। किन यो भारत सरकारको जुन चाहिँ बीजेपीको अब शासनमा चाहिँ अब मान्छेलाई चाहिँ एकदमै दुःख दिने कामहरू नै भइरहेको छ। अब हाम्रो पहाडमा त झन् कुरै नगरौँ, पहाडमा त बीजेपीले एउटा के चाहिँ गर्नु सक्यो र? 15 वर्ष अगाडि कङ्ग्रेसको पालोमा दार्जिलिङ युनिभर्सिटी भनेर एउटा दिएको थियो, त्यो पनि त पुरा गर्न सकिएन। कङ्ग्रेसको पालोमा भएको कुरा हो यो, अब 15 वर्ष अगाडिको कुरा हो, तर त्यति बेला त्यो पनि आजसम्म दार्जिलिङमा हुन सकेन। र सारा भारत आज डेभलप भएर गइरहेको छ, सारा भारतमा उत्तरोत्तर प्रगतिहरू भएको छ। तर आज हाम्रो दार्जिलिङको बाटो हेर्नुहोस्, दार्जिलिङ सिलगढी दार्जिलिङ मोडदेखि सुकुनासम्म आउने बाटो पनि पाँच छवटा पुलिसले ब्यारिकेड लगाएको छ, मान्छेको जीवनको सुरक्षाको लागि लगाएको हो। तरै पनि प्रत्येक दिन एक्सिडेन्ट भएर मान्छेहरू मर्ने, कोही हात खुट्टाहरू भाँचिने, प्रत्येक दिन एक्सिडेन्ट भइ नै रहेको छ। तर त्यो ओभर स्पिडले कारणले गर्दा पनि होइन, पुलिस प्रशासनको कमजोरीले पनि होइन, त्यो बाटै कन्जेस्टेड भएकोले गर्दा हो नि त, डेभलप नभएर हो। आजभन्दा 15 वर्ष अगाडि दार्जिलिङ मेल भन्ने एउटा ट्रेन जुन चाहिँ छ, सिलगढीदेखि एनजेपीदेखि कलकत्तासम्म चढ्ने, त्यो ट्रेन सुकुनादेखि चलाउने भनेर आजभन्दाखेरि 15 वर्ष अगाडि, 17 वर्ष अगाडि नै भएको, तर त्यसको लागि कुनै पनि छैन। अब पहाडमा त धेरै नै अन्याय गरिरहेको छ, धेरै नै अन्याय गरिरहेको छ र एकदमै बीजेपीको मलाई शासन चाहिँ मन परेको छैन र मन परेन। त्यसले गर्दाखेरि मैले बीजेपी पनि छोडेको, किनभनेदेखि म आफै हिमालयन बौद्ध धर्मगुरु, एउटा बौद्धहरूमाथि पनि अत्याचार, बौद्धहरूको मन्दिरमा पनि उनीहरूको पाण्डा पण्डितहरूलाई उनीहरूले नियुक्ति गराउने, उनीहरूको हस्ताक्षर गर्ने, एउटा माइनोरिटी, अब अति नै माइनोरिटी जुन चाहिँ क्रिस्चियन समुदायहरू छ हाम्रो, उहाँहरूको चर्चको टुप्पोमा चढेर पनि एउटा झन्डाहरू लाउने कामहरू पनि भइरहेको देखिरहेको छ। उनीहरूलाई कुनै एक्सनहरू गरेको छैन। अब बौद्ध मन्दिरहरूमा अब त्यो भत्काएर बाबरी मस्जिद जस्तो जग्गा बनाउन सक्दाखेरि फेरि पनि त्यहाँ पनि एउटा अत्याचारै त भइरहेको छ। आज पनि हामी जति पनि माइनोरिटी छ, हामी बौद्ध अरू जति पनि छ, उहाँहरूलाई त, हामीलाई त उनीहरूले त मान्छे जति पनि गर्नु छोडिसक्यो र एकदमै ठुलो तानाशाही भयो नि त। यस्तै छ यहाँको अब शासन। त्यसले गर्दा चाहिँ म यही नै भन्न चाहन्छु, सबै जति पनि जो जसले पनि हेर्नुभएको छ यो सोसियल मिडियाद्वारा र सबैले चाहिँ यसलाई त्यो मुख च्यातेको फोटोहरू नहालेर बरु जति सक्दो सेयर यसलाई गरेर चाहिँ यो चाहिँ भारतको प्रधानमन्त्रीसम्म पुगोस् भन्ने चाहिँ म सबैलाई यहीँबाट निवेदन गर्न चाहन्छु। अब तपाईँहरू सबैलाई थाहा छ कि म चाहिँ सेतोलाई सेतो भन्ने मान्छे हो, कालोलाई कालो भन्ने मान्छे हो। बीजेपी सरकारमा म बस्दा पनि, मैले बीजेपी सरकारमै बस्दा पनि बीजेपीले गरेको गल्तीलाई चाहिँ मैले गल्ती भनेर भनेको थिएँ।
टिस्टा आपदाको समय जीटीए सक्षम भए तापनि आजसम्म पनि पीडितहरूको पुनर्वास भएको छैन। टिस्टा आपदाको समय जीटीए सक्षम छ भनिए तापनि आजसम्म बाढ पीडितहरूको निमित्त जीटीएले केही काम नगरेको बीजेपी जिल्ला समितिले आपत्ति जनाएको छ। जिल्ला प्रवक्ता साङदेन लेप्चाले 25 करोडको आजसम्म के के काम भयो त्यसको हिसाब कोड अफ कन्डक्ट लागू हुनु अघि नै बताउनु पर्ने माग राखेका छन्।
नमस्कार सम्पूर्ण पहाडवासीमा। हामी भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समितिको तत्वावधानमा यो एउटा प्रेस कन्फरेन्स तपाईँहरूमाझ राखिरहेका छौँ। विशेष गरेर तिन चारवटा सब्जेक्टमाथि आज हामी यहाँनिर हाम्रो विचार, हाम्रो आफ्नो दलको विचार राख्नेछौँ। विशेष गरेर जुन टिस्टा आपदामाथि आज भोलि चलिरहेको जुन सोसियल मिडियामा या फिर राजनीतिक चलखेलहरू या फिर अन्य समाजमा चलिरहेको विषयवस्तुमा भारतीय जनता पार्टीले यो विषयमा एक दुईवटा कुराहरू क्लियर राख्नु पर्ने नै हुन्छ। त्यसोसले गर्दाखेरि आजभोलि मिडियामा के चलिरहेको छ भने हामीले सर्वप्रथम त टिस्टावासी जो दुःखमा परेको छ, जो पीडित छ, उहाँहरूलाई माफी माग्न चाहन्छौँ। तपाईँहरूको दुःखमा, तपाईँहरूको पीडामा, तपाईँहरू परेको समस्यामा हामीले कतै राजनीति गर्नु चाहेको होइन। अनि त्यो विषयमा हामी कतै राजनीति गर्ने पनि छैनौँ कहिले पनि। तर विषय के आउँछ भनेदेखिलाई चाहिँ यो आपदा आएको मोटामोटी 5 महिना बितिसक्दा पनि क्षेत्रीय प्रशासनले, सरकार पक्षले, स्टेटले कुनै कदम नचाल्दाखेरि पीडित पक्षबाट जब सडकमा निस्केर विरोध आवाज गर्छ, उहाँहरू आफ्नो पीडा लिएर रोएर सामाजिक सञ्जालमाथि आउँछ, तब आएर अन्य साथीहरूले, अन्य समाजहरूले, राजनीतिक दलहरूले उहाँहरूको पक्ष लिँदाखेरि यहाँको सत्तामा रहेको सत्तासीन दल जिटिए प्रशासन, स्टेट पक्षले चाहिँ हामीले चम्काएर या फिर अन्य कुनै दलहरूले, संस्थाहरूले, मान्छेहरूले चम्काएर यो विषयहरू बजारमा पर्याप्त आएको भन्ने कुराहरू हामी सामाजिक सञ्जालमा देखिरहेको छौँ। तर यसमा हामी के भन्न चाहन्छौँ भनेदेखिलाई जिटिए सरकारले 5 महिनाभित्रमा स्टेट गभर्मेन्टसँग मिलेर के चाहिँ गर्यो? किन चाहिँ गरिब जनता, किन चाहिँ पीडा परेको मानिसहरू बजार सडकमा आएर रोइ कराइरहेको छ? सोच्नुपर्ने त त्यो कुरा हो नि त। 5 करोड दियो स्टेट पक्षले भनेर ठुलो ठुलो कुराहरू पनि सामाजिक सञ्जालमा राखियो। कुनै संस्थाहरूले, कुनै व्यक्ति विशेषले 1 रुपियाँ नउठाउनु भनेर पनि अनाउन्समेन्टहरू गरियो। बजारमा आएर ठुलो ठुला कुराहरू गरेर हामी आफै गर्छौँ भनेर एकदम स्पटमा गएर उहाँहरूले आफ्नोहरूले हात लगाएर काम गर्छौँ भनेर देखाउनु, हामी सबै मानिसहरूलाई त्यो खाले कामहरू देखायौँ। तर त्यसको रिजल्ट के भयो? 5 महिनामा कतिवटा घर बनियो? कतिजना पीडितहरूले जमिन पायो त? कतिजना परिवारहरूले फेरि नयाँ जीवन पायो त? कतिजनाले त्यो डेरामा बसिरहेको पीडितहरूलाई कतिजनाले फेरि नयाँ घर पाए त? कुनैको उत्तर छैन। 5 करोड, 25 करोड पायो भनेर ठुलो ठुलो कुराहरू गर्यो। आज त्यसको हिसाब किताब कसैले खोजेको छैन। हामीलाई उहाँहरूले के भनेर जनायो भने कसैको यहाँ सहयोग चाहिँदैन, हामी गर्न सक्छौँ, हामी क्षमतामा छौँ। यदि म गर्न सकिनँ भने म टिस्टामा डुबेरै मर्छु पनि भन्यो। हामीले कसैले पनि इन्टरफेयर गरेन, उहाँहरूलाई खुल्लासँग काम गर्नु दियौँ। किनभने हामीलाई पनि याद छ पीडितहरूले न्याय पाउनुपर्छ, पीडितहरूले फेरि नयाँ जीवन पाउनुपर्छ भनेर हामीले कसैले पनि त्यहाँनिर डिस्टर्ब गरेनौँ। तर आज अहिले उहाँहरूले आफ्नो दोषहरूलाई लुकाउनुको लागि अन्य हामीहरूलाई दुःख दिइरहेको छ, हामीलाई पोल दोष लगाइरहेको छ। र त्यसोसले गर्दाखेरि हामी उहाँहरूलाई यहाँबाट एउटा च्यालेन्ज गर्न चाहन्छौँ। तपाईँले 5 करोड, 25 करोड, सरी, 25 करोडले के डेभलपमेन्ट गर्यो, कतिजना मान्छेले घर पायो, कतिजना मान्छेले नयाँ जीवन पाएको छ। यो लोकसभा इलेक्सन आउनु अघि, कोड अफ कन्डक्ट गर्नु अगाडि, लाउनु अगाडि तपाईँले यो 25 करोडको हिसाब किताब दिएको हुनुपर्छ। तपाईँले त्यो 25 करोड कहाँनिर टिस्टामा कसरी युज गर्यो, कसरी तपाईँले पीडित मान्छेहरूलाई बाँड्यो, त्यो सबैको हिसाब किताब देखाएको हुनुपर्छ। नत्र हामी गाउँमा भोट माग्नु होइन, लालकोठीमा झन्डा बोकेर 25 करोडको नोट तपाईँले कहाँ गनेको छ, कहाँ सिन्टेक्समा हालेको छ, हामी खोज्नु लालकोठी आउनु नपरोस्। अर्को के छ भनेदेखिलाई तपाईँले बलुवा सोर्नुभयो, एकदम राम्रो, पीडितहरूसँग बसेर खानुभयो, पीडितहरूलाई सान्त्वना दिनुभयो, पीडितहरूलाई छेउमा बसेर रुनुभयो, एकदमै राम्रो तपाईँले देखाउनु भयो, हामी त्यसलाई पनि मान्छौँ। तर त्यसको अर्थ यो चाहिँ होइन कि एक वर्षपछि पनि पीडितहरू डेरामै बस्नुपर्छ। यदि तपाईँले कोड अफ कन्डक्ट गर्नु अगाडि यसको हिसाब दिएनौँ भने हामी यो प्रमाणित गर्न चाहन्छौँ कि तपाईँले बलुवा सोरेको खेतालाको रोस 25 करोड लग्यो भनेर। यदि तपाईँले यो देखाउनु सक्नु भएन भनेदेखिलाई चाहिँ भारतीय जनता पार्टी दार्जिलिङ जिल्ला समिति अवश्य नै पीडितहरूको पक्षबाट, पीडितहरूको पक्षमा हामी सम्पूर्ण अरू साथीहरूलाई पनि जुराएर यो विषयमा पीडितहरूको न्यायमाथि, पीडितहरूको सुख सुविधामाथि हामी अवश्य काम गर्नेछौँ।
गोरुमुमो पोख्रेबुङ नागरी समष्टिको सांगठनिक सभा सम्पन्न भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले सांगठनिक विस्तारको अभियानलाई जारी राख्दै समष्टिहरूमा सांगठनिक गतिविधिलाई तीव्र पारेका छन्। यसै क्रममा दार्जिलिङ ब्रान्च कमिटी अन्तर्गत पोख्रेबुङ नागरी समष्टिमा सांगठनिक सभाको आयोजना गरेको छ। समष्टि अध्यक्ष निगम कार्कीको अध्यक्षतामा बसेको सांगठनिक सभामा समष्टिका सम्पूर्ण भातृ संगठनका प्रतिनिधिवर्ग एवं गोरुमुमो कार्यकर्ताहरूको व्यापक उपस्थितिमा बसेको सभामा अध्यक्ष मन घिसिङको हातलाई बलियो बनाउनको निमित्त व्यापक छलफल गरिएको दार्जिलिङ ब्रान्च कमिटिका सदस्य मनोज राईले सभापछि आफ्नो विज्ञप्ति जारी गर्दै जानकारी गराएका छन्। उनले थप जानकारी गराएअनुसार गोर्खाहरूको मुद्दा लक्ष्य हासिल गर्ने अध्यक्ष मन घिसिङको हात बलियो बनाउनको निमित्त दरिलो भएर कार्य गर्नेछौँ। 14वटा शाखाका अध्यक्ष, सचिव लगायत भातृ संगठनका सम्पूर्ण प्रतिनिधिको उपस्थिति रहेको सभामा अब मुद्दा पार नलागेसम्म समष्टि लागि पर्ने र अझैसम्म जाति हितको निमित्त कार्य गरिरहेको मनोज राईले जानकारी दिएका छन्। सिलिगुडीको कावाखाली इलाकामा एउटा क्यान्टर र ट्याङ्कर आपसमा ठोकिँदा क्यान्टर चालक गम्भीर रूपमा घाइते भएका छन्। प्राप्त जानकारी अनुसार आज बिहान लगभग 4 बजे सिलिगुडी मेट्रोपोलिटन पुलिस अन्तर्गत कावाखाली इलाकामा एउटा क्यान्टर र ट्रेलर आपसमा ठोकिँदा क्यान्टरको अघिल्लो भाग क्षतिग्रस्त बनेको छ। यसले गर्दा क्यान्टर चालक धेरै समयसम्म क्यान्टरभित्र फसेपछि सिलिगुडी मेट्रोपोलिटन पुलिस र स्थानीय मानिसहरूले लामो समयपछि चालकलाई बाहिर निकालेको बताइएको छ। पुलिसले गम्भीर अवस्थामा चालकलाई उद्धार गरेर उत्तर बङ्गाल मेडिकल कलेज एवं अस्पताल पठाइएको छ। गान्तोकमा हाम्रो संकल्प विकसित भारत पुष्प सिक्किमको दोस्रो दिन परम्परागत भारतीय सङ्गीतको असंख्य ध्वनिको साथ सम्पन्न भयो। राज्यका विभिन्न विश्वविद्यालय, कलेज र विद्यालयका विद्यार्थी र प्राध्यापकहरूले सांस्कृतिक प्रदर्शनी गरेका थिए। उद्घाटन कार्यक्रममा खाङछेङदोङछा स्टेट युनिभर्सिटीका विद्यार्थीहरूले मारुनी समूह नृत्य प्रस्तुत गरेका थिए। त्यसैगरी सिक्किम प्रोफेसनल युनिभर्सिटीका विद्यार्थीहरूले भुटिया र नेपाली समूह नृत्य, नेपाली फ्युजन नृत्य, तिब्बती एकल नृत्य र अरुणाचल समूह नृत्य प्रस्तुत गरेका थिए। साथै सिक्किम विश्वविद्यालयका विद्यार्थीहरूले सिक्किम र बङ्गालका परम्परागत गीतहरू र भारतका विभिन्न राज्यहरूको सांस्कृतिक र परम्परागत रचनाहरू प्रस्तुत गरे। कार्यक्रमलाई अगाडि बढाउँदै सिक्किम विश्वविद्यालयको सङ्गीत विभागले भारतको सांस्कृतिक विविधताको प्रतिनिधित्व गर्न भारतीय वाद्यवादन र तबला वादन कचेरीले दर्शकहरूलाई मन्त्रमुग्ध बनाएको थियो। उनीहरूले पुराना नेपाली र हिन्दी गीतहरू पनि प्रस्तुत गरेका थिए। कालेबुङ स्वतन्त्र महिला समूहले कालेबुङ जिल्लापालसित भेट गरेको छ। जिल्लापाललाई भेट गरेर टिस्टा बाढ पीडितको चाँडै क्षतिपूर्तिको माग गर्दै ज्ञापन बुझाएको छ। टोलीका संयोजकद्वय ननिता गौतम अनि देविका कार्कीले पत्रकारहरूलाई सम्बोधन गर्दै पीडित पक्षलाई लिएर कसैले पनि राजनीतिकरण नगरिदिने अपिल समेत उनले गरेका छन्। भागोप्रमो केन्द्रीय संस्थापक अध्यक्ष अनित थापाको लिखित आदेश अनुसार भागोप्रमो नारी शक्ति टाउन कमिटीलाई सांगठनिक संरचना सुदृढीकरणको निमित्त विघटन गरिएको छ। यही विषयमा भागोप्रमो खरसाङ महकुमा पार्टी कार्यालयमा महकुमा सभापति सुभाष प्रधानको अध्यक्षता अनि महासचिव प्रणव रसाइलीको सञ्चालनमा एक जरुरी सभा सम्पन्न भयो। यसै सभामा वार्ड नम्बर 19 को पूर्व वार्ड पार्षदिका देविका प्रधान सुब्बालाई नारी शक्ति खरसाङ टाउन कमिटी नारी शक्तिको संयोजिका कोअर्डिनेटरको पदभार सुम्पिएको छ। उनलाई टाउन कमिटीको संयोजिकाको रूपमा नियुक्ति पत्र नारी शक्ति केन्द्रीय अध्यक्ष अनु छेत्री प्रधानको बाहुलीबाट प्रदान गरियो। उक्त सभा र नारी शक्ति खरसाङ टाउन कमिटीको संयोजिकाको रूपमा देविका प्रधान सुब्बालाई चयन गरिएको विषयमा नारी शक्ति केन्द्रीय अध्यक्ष अनु प्रधानले विस्तृत रूपमा बताएकी छिन्।
हाम्रो सहरिया समिति नारी शक्ति एउटा विघटन गरेर हामीले आज हाम्रो कोअर्डिनेटर, सहरिया समिति नारी शक्तिको कोअर्डिनेटर हाम्रो गुरुआमा श्रीमती देउकी प्रधान सुब्बालाई हामीले कोअर्डिनेटरको रूपमा उहाँलाई चयन गरेर उहाँलाई एउटा लेटर दिएका छौँ। र यो चाहिँ हाम्रो अध्यक्ष महोदय श्रीमान अनित थापाज्यूको निर्देश अनुसार भएको हो। र यो नारी शक्ति सहरिया समिति विघटन गरी उहाँलाई चाहिँ हामीले केन्द्रीय सहरिया समिति संयोजिकाको रूपमा चयन गरेका छौँ। यसका लागि हामी सम्पूर्ण यहाँ भेला भएका हौँ। धन्यवाद।
कालेबुङ जनकल्याण समितिले शनिबार कालेबुङ पीएचई सुपरिन्टेन्डेन्ट कार्यालय परिसरमा सफाई अभियान चलाएको थियो, जुन अभियानमा एउटा सरकारी कार्यालय परिसरको जीर्ण अवस्था पनि उदाङ्गो भएको छ। परिवेशलाई स्वच्छ राख्ने अभियानमा उत्रेका कालेबुङ जनकल्याण समितिले कालेबुङको पीएचई सुपरिन्टेन्डेन्ट कार्यालय परिसरमा सफाई अभियान चलाएको हुँदा एकापट्टि समितिले कालेबुङ नगरमा पिउने पानीको समस्यालाई लिएर आवाज उठाइरहेको छ। भनौँ अहिले समिति सडक आन्दोलनमा छ। यसै आन्दोलनको अर्को पाटा सचेतनालाई बढाउने ध्येयमा समितिका सदस्यहरू शनिबार पीएचई सुपरिन्टेन्डेन्ट कार्यालय परिसर पुगेर सफाई अभियानमा लागेको थियो। 25वटा समाजका सदस्यहरूले आज भेला भएर विशेष अवस्थामा रहेको कार्यालय देखाउँदै पीएचई विभागको भित्री अवस्था उदाङ्गो पारेको छ। एउटा सरकारी कार्यालय भनेको जनताको साझा सम्पत्ति हो, तर जसलाई जंगलले ढाकिसकेको दुरवस्थाको दृश्य देख्दा सरमले चरमसीमा नाघेको बोध समितिले आज गरेको बताइएको छ। यसलाई केन्द्र गरेर विभागदेखि नगरवासीसम्मलाई यस विषयमा जागरुक गराउन स्वच्छ भारत अभियान लिएर अघि आएको जनकल्याण समितिका सहसचिव विकास छेत्रीले बताएका छन्।
नमस्कार। सम्पूर्ण कालिम्पोङ जनकल्याण समिति साथै कालिम्पोङका सम्पूर्ण जति पनि महानुभावहरूले भिडियो हेर्नुहुँदैछ, तपाईँहरूलाई एउटा सानो सूचना है। आज हामी यहाँ एक्चुली पिएचई अफिसमा आयौँ है। कारण के छ, यसको एउटा सानो अब्जेक्टिभ बताउँछौँ। हाम्रो खालि पिएचई अफिस मात्रै होइन, हामी आज यहाँ स्वच्छ भारत अभियान लिएर आएको छौँ है। एउटा सरकारले बनाउँछ स्वच्छ भारत अभियान, तर त्यसलाई पालन गर्ने चाहिँ जनता हो है। किनभने स्किम बनाउने मात्रै सरकार हो, तर त्यो स्किमलाई सक्सेस बनाउने त जनता हो नि त। तर हामी जनता कहिले चेतनाशील भएनौँ। हामीले जहाँ पायो खान्छौँ, फ्याँक्छौँ, अफिस, स्कुल वरिपरि मैला बनाउँछौँ। चेतना चाहिँ हाम्रोमा जाग्नुपर्छ। त्यो विषय लिएर चाहिँ आज हामीले कालिम्पोङ पिएचई विभाग जो चाहिँ झन् एकदमै राम्रो हुनुपर्ने, एकदम हाइजेनिक हुनुपर्ने यो, तर यो माथिदेखि तपाईँले बाटो अहिले पछाडि हेर्दै जानुहुन्छ, यति साह्रो मैला सिस्नो घारीले भरिएको, हिँड्नु पनि अप्ठ्यारो हुनुपर्ने बाटो। अब यो कस्तो खाले स्थिति हो यो? पिएचई अफिस भन्छौँ, यहाँनिर जुन चाहिँ यो अफिस छ, यो सुपरिन्टेन्डेन्टको अफिस हो। यहाँनिर के अरे पानीको बिलहरू बनिनु पर्ने, तर यहाँनिर त बिल त कहिले बनिँदैन, किनभने जनताले कहिले पनि बिल त पाउँदैन। आफै आएर लिएर गयो भने गयो, यो बिल चिर्दैन। सायद यो अफिस नामको लागि मात्रै खुल्ला हुन्छ, तर कर्मचारीहरू यहाँ कोही पनि भेट्दैनौँ हामी। त्यही कारणले गर्दा आज हामीले पिएचईलाई विरोध गर्नु आएको होइनौँ। हामीले यो धारणा लिएर आएको हौँ कि जुन अफिस भएपछि, कार्यालय भएपछि चाहिँ वरिपरि इन्भाइरोमेन्ट, वातावरण चाहिँ स्वच्छ हुनुपर्छ। भित्र मात्रै पोजिटिभ भाइब्स आउँछ है। हामी घर बस्ने, हाम्रो सिटिङ रुम, हाम्रो किचन सफा हुन्छ, किनभने हामी लगातार त्यहाँ बस्छौँ, खान्छौँ। त्यही यो एउटा सरकारले दिएको सम्पत्ति हो, यसको जागरण गरेर बस्नुपर्ने हो। पर हेर्नुहोस् पिएचईको क्वार्टरहरू, यो क्वार्टर दिएको कारण के हो कि मान्छे ट्रान्सफर भएर आएर बस्ने हो। तर अहिले कालिम्पोङमा 86देखि उता ट्रान्सफर हुँदैन। किन ट्रान्सफर हुँदैन? यो ट्रान्सफर नभएको कारण पनि एउटा रिजन हो, जसले गर्दा कालिम्पोङमा पानीको समस्या बढेर गएको हो। र हामी अब यो डिपार्टमेन्ट म्युनिसिपालिटीले लाँदैछन् है, हामी एकदम धन्यवादी छौँ र हामीलाई पुरा आशा छ कि म्युनिसिपालिटीले यसलाई राम्रो प्रकारले वितरण गर्छन् भनेर। तर हाम्रो यो पनि सुझाव छ कि जति पनि डिपार्टमेन्टहरू छ, यसलाई सफा राख्नुपर्ने एउटा नम्बर 1 कुरा हो। अनि डिपार्टमेन्टको जति पनि व्यक्तिहरू छन्, यिनीहरूलाई सही ढङ्गमा काम लाउनु सक्नुपर्छ। किनभने पिएचई विभागले सायद होला नि, यहाँनिर हामीले अहिले खोजेको छैनौँ। अहिले आज छुट्टीको दिन गेट खुल्ला छ। हामीलाई काम नगर्नु भन्ने आदेश आयो माथि, तर हामीले गेट खोलेर भित्र पसेनौँ। हेर्नुहोस्, गेटमा तपाईँको एउटा चौकीदार हुनुपर्ने, गेट बन्द हुनुपर्ने, गेट किन बन्द छैन? सायद चौकीदार होला नि, किन छैन आज? चौकीदार छैन भने पनि किन छैन? हाम्रो यो एउटा प्रश्न छ सरकारलाई कि यत्रो ठुलो अफिस अगाडि गेट लगाएपछि चाहिँ एउटा चौकीदार बस्नुपर्ने हो कि होइन? किन बसेन? त्यही कारणले गर्दा हामी आज यहाँनिर विरोध प्रदर्शन गर्न मात्रै आएको होइनौँ, एउटा जनता अगाडि चेतना दिनु आएको हौँ। हामी सफा बस्नु सिक्नुपर्छ सबभन्दा पहिला कुरा। हामी हो पानीको आन्दोलनमा कालिम्पोङ जनकल्याण समितिले विरोध गर्दै आएर आज यो परिवर्तन आउँदैछ, तर अफिसमा पनि एउटा परिवर्तन आउनुपर्छ। अफिसमा बस्ने कर्मचारी, अनि यो पिएचई विभाग मात्रै होइन है, हरेक डिपार्टमेन्ट, चाहे पिडब्ल्युडी हो, चाहे खालि त्यो डिएम अफिस मात्रै, एसडिओ अफिस मात्रै सफा भएर चाहिँ हुँदैन है। हरेक डिपार्टमेन्टको इन्भाइरोमेन्ट वरिपरि सफा भएको हुनुपर्छ। अनि यो कतिवटा कुरामा डिपार्टमेन्ट आफै सकेन भने पनि हामी छौँ नि त, हामी पब्लिक भएर पनि हामीले सरकारलाई हातमा हात दिएर, काँधमा काँध दिएर हामीले सहयोग गर्नुपर्छ। खालि गभर्मेन्टले काम गरेन, यसले गरेन, त्यसले गरेन भनेर लाञ्छना मात्रै लाउनु चाहिँ हाम्रो दायित्व होइन। हामी अगाडि आएर त्यो काम गरेर पनि देखाउनुपर्छ। त्यसको लागि जनता निस्किनुपर्छ। हरेक कुरा सरकारको भरमा हामीले छोड्नु हुँदैन। सरकारले त राम्रो गर्नु खोज्छ, तर राम्रो कुरा यहाँ आइपुग्नुको लागि जनताको ठुलो हात हुन्छ। हामीले खोज्नुपर्छ, हामीले पाउनुपर्ने हक के हो, कस्तो हुनुपर्छ। हामी एउटा इक्जाम्पल भएर, हामी एउटा उदाहरणको रूपमा हामी कालिम्पोङ जनकल्याण समिति आएका छौँ। हामी यसरी नै समय समय निकाल्दै हरेक डिपार्टमेन्टहरू जहाँनिर हामी मैला देख्छौँ, विरोध जनाउनु होइन, सहयोगकै लागि सोच्नुहोस्, हामी त्यहाँ आएको हुन्छौँ। यसलाई अन्यर्थ नसोच्नु होला। धन्यवाद।
Discover excellence at Mayur School, Siliguri, proudly governed by the Mayo College General Council, Ajmer, with a legacy of 150 years in education. Our 8-acre lush green campus and AC-equipped smart classes offer cutting-edge learning experiences. Mayur fosters a strong sports culture. Our CCTV-covered campus and GPS-equipped buses provide utmost security to our students. Admissions open for grade 1 to 7 with hostel facilities.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all: government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813.
Kamti Health Care and Diagnostic Center, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर, जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू। आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डपलर स्टडी, प्याथोलोजी सेवा, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Nagaland सरकार Dear 500 Saturday Weekly Lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, चार डिजिटमा। हाँ, चार डिजिटमा पहिलो पुरस्कार 2.5 करोड, टिकट 500 रुपियाँ, ड्र 24 फरवरी। Dear 500 Saturday Weekly लटरीमा 2.5 करोड विजेता सञ्जीव कुमार। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
देखिए, कल नैन्सी के स्कूल में फीस भरने का दिन है। अब मैं क्या करूं? ऊपर से कल बैंक की भी छुट्टी है।
जरा अपना मोबाइल देना।
इस मोबाइल में आप क्या करने वाले हैं?
मणप्पुरम लॉकर में जो सोना रखा है, वो कब काम आएगा?
ओह, मैं तो भूल ही गई थी।
अपनी जरूरत के समय कभी भी हम अपने सोने के मूल्य का पैसा अपने अकाउंट में पा सकते हैं।
सोने को मणप्पुरम लॉकर में रखने से
हम भी स्मार्ट बन सकते हैं।
अपना गोल्ड मणप्पुरम लकर में रखो। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाओ।
Manappuram online gold loan smart है।
बिजनेस बढ़ाना, गुड़िया को पढ़ाना या मिसेस के साथ वेकेशन, लो मुथूट finance gold loan, भरोसा इंडिया का, भरोसा इंडिया का।
मुथूट फाइनेंस, भारत का नंबर 1 सबसे भरोसेमंद financial services brand. Gold loan के लिए अभी कॉल करें 1800 313 1212।
को क्या हुआ है? मतलब स्पॉन्डिलाइटिस।
स्पॉन्डिलाइटिस। वॉमिटिंग जैसा होता है और सर चक्कर देता है। तो मेरा जो इशू होता है, मैं गाड़ी में बैठ नहीं पाता हूँ, फोर व्हीलर हो या फिर बस, वहाँ पर ऐसे सर झुका के कुछ मोबाइल हो, कुछ भी मैं देख नहीं पाता हूँ। मतलब मेरा सर घूमने लगता है, कोई मूविंग ऑब्जेक्ट मैं देख
यहाँ पे पेन हो रहा है? पेन
हाँ मैम, कभी कभी तो यहाँ पर भी आ जाता है पेन, मतलब यहाँ से एकदम पूरा ये यहाँ तक शोल्डर फ्रोज हो जाता है।
यहाँ तक। Relax.
10, it's now 2.
Out of 10, it is 2. Contact number আমাদের স্ক্রিনে দেওয়া আছে। Thank you.
Kamti Health Care and Diagnostic Center, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी। नयाँ मेडिकल सेन्टर, जहाँ तपाईँहरूले पाउनुहुनेछ अनुभवी डाक्टरहरू। आन्तरिक चिकित्सा, स्त्री रोग, ENT, cardiology, ग्यास्ट्रोएन्ट्रोलोजी, त्वचा विज्ञान, सामान्य शल्य चिकित्सा सबैको जाँच यहाँ गरिन्छ, जहाँ तपाईँले स्वास्थ्य जाँच प्याकेज सहित विशेष स्वास्थ्य सेवाहरू पाउनुहुनेछ। कलर डपलर स्टडी, प्याथोलोजी सेवा, ultrasound, ECG, digital X-ray, EEG आदि उपलब्ध छन्। जहाँ एक उच्च स्तरको निदान केन्द्र छ, जहाँ नवीनतम उपकरण र सेवाहरू उचित मूल्यमा उपलब्ध छन्। हामीसँग सम्पर्क गर्नुहोस्। Kamti Health Care, near Vega Circle Mall, opposite Mahindra Showroom, Siliguri. Contact 9134343404.
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year.
For more details, visit your nearest Damro showroom or damroindia.com.
Damro, internationally trusted furniture.
Critical, life support লাগবে, ইনজেকশন।
আপনার বাড়ির জন্য কোন টিএমটি বার নেবো ম্যাডাম?
এখানেও?
আপনি সার্জারিতে মন দিন, বাড়ি তৈরি সঠিক টিএমটি বার বেছে দেব আমরা। এসে গেল এসআরএমবি রিয়েল বিল্ড। সঠিক দামে পাবেন খাঁটি বিল্ডিং মেটেরিয়াল থেকে সেরা পরামর্শ।
বাড়ি তৈরির অপারেশন সাকসেসফুল। রিয়েল বিল্ড, বাড়ি তৈরির রিয়েল গাইড।
आज जीटीएद्वारा नेपाली साहित्य सम्मेलन दार्जिलिङ भवनको पुनरुद्धार योजनाको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। आज नेपाली साहित्य सम्मेलन भवन परिसरमा मोतीलाल ब्राह्मणद्वारा भूमि पूजनद्वारा भवन पुनर्निर्माण कार्यको आरम्भ भएको छ। उक्त कार्यक्रममा विशेष रूपमा नेसास अध्यक्ष डाक्टर सीके राई, महासचिव महेन्द्र प्रधान अनि जीटीएको पक्षमा विजय कुमार राई, पूर्व अध्यक्ष जिल्ला पाठशाला परिषद साथै एसएससी बोर्ड अध्यक्ष पासाङ अग्रवाल, सदर 3 कन्भेनर सरकारी ठेकेदार केशर छेत्री लगायत अन्य सदस्यहरूको उपस्थितिमा उक्त कार्यक्रम सम्पन्न गरियो भने नेसासको पक्षमा अध्यक्षद्वारा जीटीए प्रमुख कार्यपाल अनित थापाप्रति यस कार्यको निमित्त विशेष आभार प्रकट गरेका छन्। 5 घण्टा खरसाङबाट पैदल यात्रा गर्दै दार्जिलिङ पुगेका खरसाङ निवासी गौतम दोङ दार्जिलिङ सांसद कार्यालय पुगे। आफ्नो 13 वर्षकी छोरी बिरामी अवस्थामा रहेका छन्। तिनलाई उपचार गराउनको निमित्त पैसा समेत नभएको कारण पैदल यात्रा गर्दै सांसद कार्यालयमा पुगेको उनले जनाएका छन्। यसै क्रममा विधायक निरज जिम्बा उक्त समयमा आफ्नो निजी कार्य लिएर सांसद कार्यालय दार्जिलिङ पुगेका थिए। विधायक निरज जिम्बालाई प्रष्ट रूपले चिन्ने पनि उनले जनाएका थिए। उनैको भनाइ अनुसार विधायक निरज जिम्बाको सामाजिक कार्य, असहायहरूलाई गरेको सहयोगको बारेमा उनलाई जानकारी रहेको गौतम दोङले जानकारी गराउँदै भने, विधायक निरज जिम्बालाई सांसद कार्यालयमा भेट्नु पाउँदा खुसी छु। मैले आफ्नो सम्पूर्ण दुखेसो पोखे। उनले मलाई सम्पूर्ण कुरामा सहयोग पुर्याउने बाचा गर्दै सहयोगको निमित्त 10,000 रुपियाँ नगद राशि सहयोग प्रदान गर्दै प्रत्येक महिना 5,000 रुपियाँ वृद्ध भत्ता समेत दिने वचन दिएको तिनले बताएका छन्। हाल लोकसभा चुनावको मिति घोषणा गरिएको छैन, तर अब केही दिनको अवधिमै चुनावको मिति घोषणा गरिनेछ। लोकसभा चुनावको लागि सिलिगुडी कलेजमा डीसीआरसी र स्ट्रङ रुम बनाउन सक्नेछ। यसैले आज दार्जिलिङका जिल्ला शासक प्रीति गोयल, सिलिगुडी पुलिस कमिश्नर सी सुधाकर लगायत अन्य प्रशासनिक अधिकारीहरूले सिलिगुडी कलेजको निरीक्षण गरे। दार्जिलिङ लोकसभाको केन्द्रहरूमध्ये समतल इलाकाको मतगणना सिलिगुडी कलेजमा हुन सक्नेछ। यसबाहेक यहाँ डीसीआरसी पनि हुनेछ। यहाँबाट मतदान कर्मीहरू ईभीएम मसिन लिएर आआफ्नो केन्द्रहरूमा जानेछन्। आज जिल्ला शासक तथा अन्य अधिकारीहरूले सिलिगुडी कलेजको निरीक्षण गरेर कहाँ के राख्ने, के के योजना रहेको छ भन्ने विषयमा चर्चा परिचर्चा गरेको बताइएको छ। आज एक कार्यक्रमको साथमा दार्जिलिङ पुलबजार खण्डको गोक 2 ग्रामको वार्ड नम्बर 4 मालाताङमा 1 किलोमिटर 300 मिटर बाटोको शिलान्यास गरियो। पथश्री 3 प्रकल्प अनुरूप बनिने उक्त बाटोले गोक 2 ग्रामसँगै कैजले, झेपी, रिम्बिक, लोधमा लगायत ग्राम पञ्चायतका 2 दर्जनभन्दा बेसी गाउँहरूलाई छिमेकी राज्य सिक्किम लगायत दार्जिलिङ जोड्ने गर्दछ भने बाटो निर्माणले क्षेत्रवासीले ठूलो राहतको सास फेरेका छन्। कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री, भागो प्रमोद समष्टि महासचिव विनय सुब्बा लगायत क्षेत्रीय प्रतिनिधिगण लगायतका वरिपरिको गाउँवासीको विशेष उपस्थिति रहेको थियो। दार्जिलिङ पुलबजार खण्ड अन्तर्गत गोक 2 ग्रामको मुर्मुदाङमा लगभग 1 करोड 60 लाख लागतमा 2 किलोमिटर बाटो बनिने। ग्रामीण भेगका मानिसहरूलाई यातायात सुगम बनाउने उद्देश्यको साथमा राज्य सरकारद्वारा सञ्चालित पथश्री 3 प्रकल्प अनुरूप दार्जिलिङ पुलबजार खण्डको गोक 2 ग्रामको दुर्गम गाउँ मुर्मुदाङमा 2 किलोमिटर बाटो निर्माण हुने भएको छ। लगभग 1 करोड 60 लाखको लागत खर्चमा 2 किलोमिटर बनिने यस बाटो निर्माणले गाउँवासीले ठूलो राहतको सास फेरेको छ। आज वैदिक मन्त्रोच्चारणको साथमा बाटोको थालनी गरियो भने कार्यक्रममा क्षेत्रीय सभासद भूपेन्द्र छेत्री लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पुलबजार समष्टि प्रतिनिधिगण लगायत सर्वसाधारण गाउँलेको बाक्लो उपस्थिति रहेको थियो। सेन्ट पल्स स्कुलका रेक्टर पिटर लेप्चाले आशारिका फाउन्डेसनलाई स्कुलको तीनवटा डेस्क बेन्च उपलब्ध गराएका थिए भने उक्त सामान धोत्रे उच्च माध्यमिक विद्यालयलाई प्रदान गरिएको छ। यस अवसरमा फाउन्डेसन सभापति ऋत्विक तामाङ, प्रवक्ता सन्तोष लामा तथा अन्यको उपस्थिति रहेको सचिव रूपेश छेत्रीले जानकारी दिएका छन्।
नमस्कार सबैमा।
विशेष आज हामी धोत्रे हाई स्कुल आइपुगेको छौँ। यहाँ हामीले 30 सेट डेस्क दिनु आएको छौँ। यो डेस्क दिनुमा चाहिँ आश्रिका फाउन्डेसन केवल माध्यम मात्रै हो। हिजो राति आउँदाखेरि यो क्लासरुम खाली थियो, आज यही क्लासरुम सपनाले भरिएको छ। अनि यो सपनाले भरिएको क्लासरुमको क्रेडिट चाहिँ जान्छ सेन्ट पल्सको रेक्टर श्री पिटर लेप्चाज्यूलाई, जसको काइन्डनेस र थटफुलनेसले उहाँले स्कुलबाट यो डेस्कहरू हामीलाई दियो र हामीले सही जग्गामा ल्यायौँ। अन्त पिटर लेप्चा सरलाई आश्रिका फाउन्डेसनको तर्फबाट मुरी मुरी धन्यवाद चढाउन चाहन्छु। साथै अन्तमा यही भन्नु चाहन्छु कि यही डेस्कमा पढेर श्रमिकको नानीहरू पनि अफिसर भएको देख्नु पाऊँ भन्ने मेरो ठुलो इच्छा छ। यति भन्दैमै मेरो छोटो वक्तव्य यहाँ नै समाप्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद।
खरसाङको एक लोकल च्यानल नमस्ते खरसाङको आयोजनामा प्रत्येक महिनाको दोस्रो र चौथो सप्ताहमा आयोजना गरिने कानुनी सल्लाहकार अन्तर्गत यसपालि खरसाङको एक निजी स्कुल क्याम्ब्रिज अङ्ग्रेजी स्कुलमा वरिष्ठ नागरिकहरूलाई लिएर सम्पन्न गरिएको छ। उक्त कानुनी सल्लाह कार्यक्रमलाई नमस्ते खरसाङको निर्देशक निर्मल गुरुङले सञ्चालन गरेका थिए। कार्यक्रममा वरिष्ठ नागरिकहरूको विभिन्न समस्याहरूलाई साक्षात्कारसहित कानुनी सल्लाह प्रदान गरिएको छ। कार्यक्रममा वरिष्ठ नागरिकहरूले भोग्दै आएका विभिन्न समस्याहरू र कानुनी अडचनहरू साथै विभिन्न प्रश्नहरूको उत्तर अधिवक्ता रमेश अग्रवालले दिएका थिए। उनले वरिष्ठ नागरिकहरूका विभिन्न समस्याहरू विषयमा पनि सरसल्लाहहरू र
मेरो सोचाइ, हाम्रो एउटा क्वेसन चाहिँ के छ भनेदेखि यो 3 सालको बादमा जब हाम्रो रेजिस्ट्रेसन हुन्छ, त्यसको बादमा हामीले जो वरिष्ठ नागरिक कल्याण सङ्गठन छ उसले पाउने सहुलियतबारे, उसरी यो लिगली त होइन होला सायद, फेरि पनि मेरो एउटा यो प्रश्न छ कि त्यसमा पाउने सहुलियतहरू चाहिँ के के छ होला?
म चाहिँ एक्चुअलमा चाहिँ राजबाडी निवासी हो। अहिले घडी चाहिँ अब म रेन्टमा बसिरहेको छु। त्यस्तै परिस्थितिवश चाहिँ म चाहिँ अब रेन्टमा बसेको पनि धेरै भयो, 14-15 वर्ष भयो। अनि कतैबाट पनि मेरो अब चारैतिरबाट विघ्न बाधाहरू छ, समस्याहरूले घेरिएको छ है। अहिलेसम्म आउने बाटो कतैबाट पनि छैन। म आफै अब सेल्फ डिपेन्ड चाहिँ गर्छु, तर म अहिले छोरी ज्वाइँसँग बसिरहेको छु।
नमस्कार। र आज हामीले यसरी नमस्ते खरसाङको प्रति दोस्रो अनि चौथो रविवारको दिन चाहिँ, आइतबारको दिन चाहिँ जुन चाहिँ प्रस्तुत हुने कार्यक्रम कानुनी सल्लाह चाहिँ आज हामीले प्रथमपल्ट बाहिर निस्केर गर्न सक्यौँ है। आजको विशेष हामीले यहाँनिर क्याम्ब्रिज स्कुल हलमा चाहिँ अधिवक्ता महोदय रमेश अग्रवालको उपस्थितिमा चाहिँ जति पनि सिनियर सिटिजनहरू हुनुहुन्थ्यो उहाँहरूको समस्यालाई लिएर चाहिँ सिनियर सिटिजनलाई निमन्त्रणा गरेको थियो। उहाँहरू पाँचघरेबाट, अम्बोटेबाट, यता मन्टिभिटीबाट, अग्निशमन विभागका अवकाशप्राप्त सिनियर सिटिजनहरू र अरू धेरै जग्गाबाट यहाँ आउनुभएको थियो। र नमस्ते खरसाङको चाहिँ यही उद्देश्य रहेको छ कि हामीले कसरी चाहिँ वरिष्ठ नागरिकहरूलाई चाहिँ उहाँहरूले पाउने हक अनि सहुलियत दिन सक्यौँ। साथमा हामीले सिनियर सिटिजनको अन्य धेरै समस्याहरू विषय पनि यहाँनिर हामीले चर्चा परिचर्चा कार्यक्रम गरेको थियौँ। धेरै हाम्रा सिनियर सिटिजनहरूले यस विषयमा आफ्नो जुन जुन चाहिँ मनमा जिज्ञासा थियो, गुनासो थियो, त्यो प्रश्नहरू पनि राख्यो। त्यो प्रश्नको सहज रूपमा अनि सरल भाषामा हाम्रो अधिवक्ता महोदय रमेश अग्रवालज्यूले उहाँहरूको प्रश्नको उत्तर दिनुभयो। उहाँहरूको जुन चाहिँ समस्या रहेको छ त्यसको समाधानको निम्ति बाटो देखाउनु भयो। र साथमा हामी यो पनि अब यसै च्यानल मार्फत आज यसबाट हामी निवेदन गर्न चाहन्छु, जति पनि महानुभावहरूले उहाँहरूको गाउँ समाजमा या गाउँठाउँमा कुनै समस्या छ भने र त्यसको समस्याको लागि चाहिँ तपाईँहरू कानुनमा या कानुनको सहारा लिन सक्नुहुन्छ या उहाँहरू डराइरहेको छ कोर्ट कचहरी गर्नको निम्ति, त्यसको लागि चाहिँ नमस्ते खरसाङको पहलमा हामीले यो कार्यक्रम गरिरहेको छौँ र तपाईँले हामीलाई
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड, 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।